कुराहरू भनिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो राजनैतिक दल 2079मा स्थापित भएर छोटो समयमा नै यो देशको धेरै जनताहरूको विश्वास जित्न सफल दल र हामी अहिले दोस्रो निर्वाचनको पूर्वार्धमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो सङ्घीय निर्वाचन चाहिँ फेस गरिरहेको छ। यो निर्वाचनको तयारी हामी एकदमै गहन रूपमा गरिरहेका छौँ र हामीले समानुपातिक तर्फको जुन बन्द सूची तयार गर्ने प्रक्रियामा हामी छौँ। आज पत्रकार साथीहरूसँगको यो भेटघाट हामी विशेष गरी समानुपातिक उम्मेदवारहरू छनौट कसरी गर्छौँ र त्यसलाई कसरी टुङ्ग्याउँछौँ भन्ने विषयमा जानकारी दिनको लागि तपाईँहरू मार्फत आम जनता, नेपाली जनताहरूलाई जानकारी दिनको लागि यो कार्यक्रम तय गरिएको, राखिएको र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा सबै पत्रकार साथीहरूलाई म हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामीले यो समानुपातिक उम्मेदवार छनौट प्रक्रिया चाहिँ पार्टीले, केन्द्रीय समितिले निर्णय गरेर नै यो खुल्ला रूपमा हाम्रा पार्टी सदस्यहरू जो क्षमतावान हुनुहुन्छ, यो देश हाँक्न सक्छु भनेर चाहिँ आँट र हिम्मत गर्नुभएको छ, उहाँहरूलाई चाहिँ कसैको सिफारिस पनि नचाहिने, पुराना दलहरूले सिफारिस चाहिने अथवा यति वर्ष दुःख गरेको, यति वर्ष चाहिँ म पार्टीमा काम गरेको धेरै कुराहरू चाहिँ अरू पार्टीमा छ भने हाम्रो पार्टीमा चाहिँ यदि योग्य क्षमतावान छ भने उसले सजिलै आफ्नै मोबाइल एपबाट डाउनलोड गरेर निवेदन दर्ता गर्न सक्छ र त्यो दर्ता गरिसकेपछिको प्रक्रिया अब हामी आज चाहिँ जुन अब तपाईँलाई यो जुन समय तालिकाको बारेमा जानकारी दिँदैछु, अहिलेसम्म हाम्रो 325
53।
353 टोटल बाहिर सहित गरेर 353 जना चाहिँ हाम्रो टोटल समानुपातिक उम्मेदवारहरूको चाहिँ जुन इन्ट्री भएको छ, निवेदन दर्ता भएको छ, जसमध्ये गण्डकी प्रदेशबाट 43 जनाको चाहिँ उम्मेदवारी दर्ता भएको छ। आज हामी 43 जनासँग बस्दैछौँ र हाम्रो सेड्युल के थियो भन्दा 3 देखि 4 मा हाम्रो दाबी विरोधको समय थियो हिजो र अस्ति। त्यो 43 जना र देशैभरिका साथीहरूमा हामीले 3 र 4 गते दाबी विरोधको समय राखेका थियौँ। गण्डकी प्रदेशमा दाबी विरोध कसैको पनि प्राप्त भएको छैन अहिलेसम्म। 43 जना नै दोस्रो चरणमा प्रवेश गर्नुभएको छ र आज हामी 5 गते चाहिँ उम्मेदवारहरू बिचमा छलफल गर्दैछौँ। अहिले हामी देशैभरिबाट 7वटै प्रदेशमा प्रदेश राजधानीमा चाहिँ उम्मेदवारहरू बिचमा हामी छलफल गर्दैछौँ। उहाँहरूका डकुमेन्ट्सहरू हेर्ने, उहाँहरूको चाहिँ सबै कुराहरू सुन्ने, उहाँहरूको परिचय गर्ने, कतिपय अवस्थामा मोबाइलबाटै साथीहरूले चाहिँ एप्लाई गरेको हुनाले साङ्गठनिक रूपमा हामी नजोडिएका पनि हुन सक्छौँ। विभिन्न साथीहरू विभिन्न तहगतमा बसेर काम पनि गरिराख्नु भएको छ भने केही साथीहरू चाहिँ अब कोही बाहिर बसेर एप्लाई गरेर अहिले यहाँ आउनु भएको छ भने त्यो साथीहरू बिचमा चाहिँ एउटा चिनजान छलफल गर्ने र आज बेलुका चाहिँ अन्तिम नावली प्रकाशन गर्ने भन्ने हाम्रो सेड्युलमा रहेको छ भने 6 देखिबाट 11 गतेसम्म अर्थात् भोलिबाट 11 गतेसम्म हामीले लिडरसिप एकाडेमी पोलिटिकल्ली प्रोक्सिमिटीको मापन गर्छौँ। हामीले यो उम्मेदवार कसरी छनौट गर्छौँ त भन्दाखेरि हामीले 100 नम्बरको हाम्रो उम्मेदवार छनौट समितिको अङ्क हुन्छ, यहाँ कसैको चाहिँ सोर्स फोर्स केही पनि लाग्दैन र उम्मेदवारले चाहिँ 100 नम्बरमा सबैभन्दा धेरै अङ्क ल्याउने उम्मेदवारले चाहिँ अन्तिम बन्द सूचीमा उहाँहरूको नावली प्रकाशित गरिनेछ। यसमा 50 नम्बर चाहिँ लिडरसिप एकाडेमी र पोलिटिकल्ली प्रोक्सिमिटीको मापन हुन्छ, जुन चाहिँ हामी भोलिबाट सुरु गर्दैछौँ। आज उम्मेदवारहरूबिच छलफल गर्छौँ, अन्तिम नावली निकाल्छौँ र 6 गतेबाट 11 गतेसम्म उहाँहरूको चाहिँ पोलिटिकल्ली प्रोक्सिमिटी हुन्छ। यसमा के के हुन्छ त भन्दाखेरि उम्मेदवारहरूको क्षमता, उम्मेदवारहरूको योग्यता, उम्मेदवारहरूको घर दैलो, जनतासँग सामिप्यता, उहाँहरूले भोलि सांसद भइसकेपछि गर्ने उहाँहरूले के के प्लान भिजन बनाउनु भएको छ, यो सबै कुराहरूको मापन हुन्छ, जसको चाहिँ हामीले विभिन्न चरणमा चाहिँ हामीले डिभाइड गरेका छौँ 6 देखि 11 गतेसम्मको। यसमा हामी पहिलो 2 दिन चाहिँ हामी चाहिँ घर दैलो गराउँछौँ, जस्तै अब जनताको घरमा गएर जनताहरूको आवाज सुन्ने। 6 र 7 गते अहिले यहाँ आएका 43 जना साथीहरू चाहिँ गण्डकी प्रदेशका विभिन्न जिल्लामा गएर जनताहरूको समस्याहरू सुन्नुहुन्छ, ताकि उहाँहरू 110 भित्र परिसकेपछि भोलि सांसद भइसकेपछि त्यो आवाजलाई चाहिँ नीतिगत रूपमा चाहिँ संविधानमा अथवा विभिन्न ठाउँमा चाहिँ उहाँहरूले पुर्याउनु हुनेछ। त्यो कारणले भोलि र पर्सि चाहिँ 43 जना चाहिँ गण्डकी प्रदेशको घर दैलो कार्यक्रममा हुनुहुन्छ। त्यसपछि उहाँहरूलाई हामी 9 गतेबाट त्यसपछि 11 गतेसम्म काठमाडौँ केन्द्रित हुनुहुन्छ सबै साथीहरू। त्यसमा चाहिँ थप लिडरसिप एकाडेमी र पोलिटिकल्ली प्रोक्सिमिटी अर्थात् उहाँहरूको क्वालिटी टेस्ट, त्यसपछि उहाँहरूसँग चाहिँ अन्तर्क्रिया सबै चिज मापन गरेर हामीले 50 नम्बरको अङ्क उहाँहरूलाई दिन्छौँ। भने उम्मेदवार छनौट समितिले 50 नम्बरको अङ्क प्रदान गर्छ र यो 50 नम्बरको मात्र भयो, यति 50 नम्बरको अङ्कले मात्र उम्मेदवार फाइनल हुँदैन। त्यसमा हामी थप के गर्छौँ भन्दा 12 र 13 गते हामी प्रारम्भिक निर्वाचन भन्छौँ, जसलाई हामी प्राइमेरी इलेक्सन पनि भन्ने गर्छौँ र 12 गते तपाईँको 13, 12 र 13, 12 गतेसम्म काठमाडौँ हुने भयो। त्यसपछि चाहिँ 12 र 13 भनेको चाहिँ देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सदस्यहरूले त्यो 353 जना मध्येमा कतिजनाले छोड्नुहुन्छ आज थाहा हुन्छ, अन्तिम नामावली प्रकाशन हुन्छ र त्यसपछि उहाँहरूको एप मार्फत चाहिँ उहाँहरूले भोटिङ गर्नुहुन्छ र भोटिङ हामीले 6वटा क्लस्टरमा डिभाइड गरेर भोटिङ गरेका छौँ, जसमा हाम्रो आदिवासी, दलित, मधेसी, मुस्लिम, खस आर्य गरेर यसरी डिभाइड गरेका छौँ र त्यो 6वटा क्लस्टरमा नेपालको संविधानले जे संविधानको मर्म अनुसार हामीले 6वटा क्लस्टर बाँडेर 110 जनाको चाहिँ बन्द सूची बुझाउँछौँ र आम राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ पार्टी सदस्यहरूले मैले 110 जना चाहिँ कुन कुन छान्ने भन्ने कुराहरू चाहिँ त्यहाँबाट भोटिङ गर्नुहुन्छ र 14 गते हामी अन्तिम नामावली प्रकाशित गरिनेछ। अर्थात् त्यो अन्तिम नामावली प्रकाशित भनेको चाहिँ देशैभरिबाट आएका मध्येमा 110 जनाको बन्द सूची निर्वाचन आयोगमा बुझाउने गरी हामीले 14 गते चाहिँ नामावली प्रकाशित गर्दैछौँ, जसमा चाहिँ गण्डकी प्रदेशबाट 13 जनाको नाम बन्द सूचीमा जानेछ। 13 जनामा 7 जना महिला पर्नुहुनेछ, जसमध्ये 5 जना खस आर्य पर्नुहुनेछ, 2 जना दलित पर्नुहुनेछ, 5 2
5जना
5जना जनजाति, आदिवासी जनजाति 5 जना, मधेसी 1 जना, दलित 2 जना र खस आर्य 5 जना गरेर 13 जना हुनेछ र त्यो 13 जनामा चाहिँ 7 जना चाहिँ महिलाको चाहिँ सहभागिता सुनिश्चित गरिएको छ। मैले यो प्रारम्भिक निर्वाचनको के अरे यो हाम्रो उम्मेदवार छनौटको चाहिँ सेड्युल र त्यसपछि हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराहरू मैले तपाईँलाई जानकारी गराएँ।